परात्पर शिवले जो डमरू बजाउनु भएको छ, मैले यहाँ जो कुराहरू बोलिरहेको छु, हजुरले जो कुराहरू सुनिरहनु भएको छ, हाम्रा गुरुहरूले सिद्धहरूले जे कुराहरू हामीलाई सिकाउनु भएको छ त्यो आवाजको रूपमा हामीसम्म आइपुग्छ, त्यो नाद बनेर हामीसम्म आइपुग्छ। अक्षर, त्यो अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्द शब्द मिलेर वाक्य बन्छ। यस किसिमले यसको विस्तार हुन्छ। ती सबैको स्रोत भनेको, ती सबै शब्दहरूको, सबै मन्त्रहरूको स्रोत भनेको चाहिँ हाम्रो ओमको अक्षर हो, एकाक्षर हो। त्यो ओममा पाँचै तत्त्वहरू विद्यमान छ। अ, उ, म, नाद र बिन्दु भन्छ। पाँच तत्त्व यसैमा विद्यमान छ र परात्पर शिवको पञ्चकृत्य पनि यसैमा विद्यमान छ। र परात्पर शिवले जब पहिलोपटक डमरू बजाउनु, नाट्य स्वरूपमा उहाँले जब डमरू बजाउनु भयो, त्यो डमरूबाट त्यही ओमको नाद आयो र त्यसैको विस्तारबाट अनेक खालका आगम निगम शास्त्रहरूको प्रादुर्भाव भएको छ भनेर भनिन्छ। त्यसैले यो संसार एउटा जुन रिदममा चलिरहेको छ, जुन एउटा सन्तुलनमा चलिरहेको छ, यो सन्तुलन बन्न चाहिँ त्यही परात्पर शिवको डमरूको नादले काम गरिरहेको छ, त्यही ओमको अनाहत नादले काम गरिरहेको छ भनेर पनि हाम्रा शास्त्रहरूले, हाम्रा गुरुहरूले हामीलाई बारम्बार सिकाइरहनु भएको छ। त्यसैले शिवको साथमा भएको त्यो डमरूले हामीलाई त्यो नादलाई पक्रिनको लागि, त्यो नादसँग आफ्नो कनेक्सन बनाउनको लागि हामीलाई जहिले पनि प्रेरित गरिरहेको हुन्छ। उहाँको गलामा सर्पको माला छ, जबकि सर्पको स्वभाव भनेको, उसको प्राकृतिक स्वभाव भनेको डस्नु हो। सर्पले विष वमन गर्छ, सर्प विषालु हुन्छ भनिन्छ। त्यसरी यो ब्रह्माण्डमा भएको जति पनि विषालु पदार्थहरू छ, त्यो विषालु पदार्थहरूलाई त्यसले आफूमा ग्रहण गरेको छ र त्यो विष हाम्रो कण्ठमा गएर बसेको छ। भगवान् नीलकण्ठको हामी पूजा गर्छौँ, परात्पर शिवलाई हामी नीलकण्ठ महादेव भन्छौँ। जब शिव नै म हो, म नै शिव हो, शिवको पञ्चकृत्य परात्पर शिवले मबाटै गराइरहनु भएको छ। पृथ्वी, जल, तेज, वायु र आकाश, यो पाँचै तत्त्व शिव नै हुनुहुन्छ, पञ्चकृत्य शिव नै हुनुहुन्छ भने त्यो शिवको नीलकण्ठ स्वरूप, शिव मात्रै नीलकण्ठ होइन, उहाँले तपाईँ हामीलाई पनि नीलकण्ठकै रूपमा यो संसारमा पठाउनु भएको छ। यदि हामीले हामीसँग भएको वाणी शक्तिलाई, यो वाणी शक्तिलाई हामीले मिसयुज गऱ्यौँ भने, यदि हामीले वाणीबाट विष वमन गऱ्यौँ भने यसले अरूलाई विनाश गर्छ, अरूलाई दुःख दिन्छ। यदि आफ्नो लागि पनि हामीले त्यो विष आफूभित्र जान दियौँ, यो कण्ठबाट भित्र जान दियौँ भने त्यसले हामीलाई नाश गर्छ। त्यसैले परात्पर शिवले आफ्नो कण्ठमा विष राखेर आफूलाई नीलकण्ठको रूपमा राख्नुभएको कुराको सङ्केत के हुन्छ भने, हामीले जानेको छौँ, हामीलाई थाहा छ, अथवा हामी सक्षम छौँ, हामी शक्तिशाली छौँ भन्दैमा हामीले अनावश्यक अरूलाई दुःख हुने गरी, पीडा हुने गरी, अरूलाई कष्ट हुने गरी यहाँबाट बोल्नु भएन। र हामीले बोलेको कुराले अरूलाई पनि दुःख हुनु भएन र एकैछिनपछि त्यो फेरि हामीले संसारमा जे कुराहरू दिइरहेको हुन्छौँ त्यो कयौँ गुणा मल्टिप्लाइड भएर आफूतिरै फर्किरहेको हुन्छ। यदि आफूले बोलेको वाणीले अरूलाई कति हदसम्म दुःख दियो दिएन त्यसको लेखाजोखा प्रकृतिले बिस्तारै गर्छ, तर त्यो वाणीले व्यक्ति स्वयंलाई पनि दुःख दिइरहेको हुन्छ। आफूले बोलेको कारणले मानिसहरूले अनेक खालका दुःख कष्टहरूमा, पीडाहरूमा, समस्याहरूमा फँसिएका अनेक दृष्टान्तहरू तपाईँ हामीले समाजमा देखेका छौँ। त्यसैले हामीलाई पनि नीलकण्ठ बन्नको लागि परात्पर शिवले प्रेरित गर्नुभएको छ। बोल्न पाइयो भन्दैमा जे पनि बोल्नु भएन, भन्न पाइयो भन्दैमा जे पनि भन्न पाइयो, त्यसलाई मात्रा मिलाएर, मात्राको यात्रा नत्र गाई जात्रा। हिजो मात्रै गाई जात्रा सक्यो नि, गाई जात्रा देख्नुभयो होला नि हजुरहरूले, कस्तो विचित्र हुन्छ होइन, गाई जात्रा जस्तै हुन्छ जीवन। त्यसैले जीवनलाई सन्तुलित बनाउने हो भने जीवनमा हरेक कुराको मात्रा मिलाउनुपर्छ। परात्पर शिवले तपाईँ हामीलाई यही कुरा भन्नुभएको।